हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। फेरि पनि तपाईँहरू समक्षमा आज उपस्थित भइसकेको छु नयाँ भिडियो, बिल्कुलै नयाँ भिडियो लिएर। सधैँ जस्तै वेदर अहिले चिसो चिसो छ। दक्षिण कोरियामा हिउँ पर्ने क्रम जारी नै छ र यो महिनाको अन्तिम अन्तिमसम्म हिउँ पर्ने सम्भावना धेरै छ र तपाईँले देख्न सक्नु भएको छ। यहाँ म चाहिँ कहाँ छु भन्दाखेरि अहिले चाहिँ म फाइनली चाहिँ एउटा पोखरीमाथि रहेको काठे पुल तपाईँलाई सधैँ झैँ अवगतै छ र अहिले चाहिँ सम्पूर्ण यहाँको पानी चाहिँ जमेर आइसमा परिणत भएको छ र आइस भएर पनि यो पानीमाथि एकदम हिउँ जमिरहेको छ। पानी त आइस भइसक्यो तर पनि त्यो पानी माथि पनि अझै धेरै चाहिँ हिउँ थुप्रिएको तपाईँले देख्न सक्नुहुनेछ। तपाईँहरू कोरियाभन्दा बाहिर हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ, मेरो सब्सक्राइबरहरू अथवा अन्यन्त्र अन्य ठाउँबाट हुनुहुन्छ भने तपाईँहरू समक्ष यो भिडियो एकदमै नयाँ हुनेछ र जानकारीमूलक हुनेछ भन्ने आशा लिएको छु। लगभग 4-5 फिट गहिरो पानी चाहिँ यो पोखरी चाहिँ पूर्ण रूपमा आइस भइसकेको जानकारी दिलाउन चाहे र थोरै म यसमा तपाईँहरू समक्ष हिँडेर पनि देखाउने जमर्को गर्नेछु। धेरै हिउँ परे पश्चात यो पोखरीको पानी जमि नै रहेको छ। अझैसम्म यो फेब्रुअरी महिनाको अन्तिमसम्म जम्ने सम्भावना रहेको छ, किनभने अत्याधिक चिसोको कारणले गर्दाखेरि हिउँ धेरै परेपछिको यो अत्याधिक चिसोले गर्दाखेरि यहाँ धेरै मात्रामा यो पानीहरू सम्पूर्ण रहेको लगभग पनि 6-7 फिट अनुमानित गहिरो पानी चाहिँ जमेर सम्पूर्ण अहिले चाहिँ आइसमा परिणत भएको छ र यो आइस भएको माथि पनि हिउँ चाहिँ थुप्रिएको जमेको हामीले देख्न सक्नेछौँ भन्दै म तपाईँहरूसँग चाहिँ थोरै यहाँ हिँडेर पनि देखाउनेछु है त सम्पूर्ण साथीहरूलाई। र मैले तपाईँलाई सम्पूर्ण साथीहरूलाई जानकारी दिइहालेँ। अहिले चाहिँ दक्षिण कोरियामा चाहिँ अत्याधिक हिउँ परे पश्चात, हिउँको बर्सात भए पश्चात सम्पूर्ण तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो सम्पूर्ण हिउँ जमेको र यो पोखरीमाथि बनाइएको काठे पुल पनि अहिले सम्पूर्ण चाहिँ हिउँले ढाकेको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। र अहिले म यो पोखरीमाथिको काठे पुलमा हिँडिरहेको छु र यहाँको सम्पूर्ण जानकारीमूलक भिडियो तपाईँहरू समक्ष ल्याइरहेको छु। र अहिले चाहिँ मैले भनिहालेँ, यो 7-8 फिट गहिरो यो पोखरी छ र यो पोखरीमाथि बनाइएको यो काठे पुल र यो चाहिँ अहिले पूर्ण रूपमा चाहिँ आइसमा परिणत भइसकेको छ भने यसमाथि रहेको काठे पुलमाथि पनि सम्पूर्ण आइसहरू जमेर सेतामी भइरहेको छ र यहाँ रहेको झारपातहरू सम्पूर्ण मरेर चाहिँ तपाईँले मरेको देख्न सक्नुहुनेछ भने अहिलेको अवस्था भनेको बिल्कुलै चिसो र अहिलेको यहाँको पानी पनि सबै आइसमा परिणत भएको तपाईँले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ अत्याधिक चिसो छ र अहिलेको ताजा अपडेट र भिडियो चाहिँ यही रहेको छ आज सम्पूर्ण साथीहरूलाई। र तपाईँले देख्न सक्नुहुनेछ अहिलेको चाहिँ एकदमै धेरै चिसो र आइसमा परिणत सम्पूर्ण भइसकेको छ है साथीहरू।